अबको मतदान भनेको यो हाम्रो कपिलवस्तु क्षेत्र नम्बर 3 मा यहाँको जनताको सुखदुःखमा काम लाग्ने, हरेक ठाउँमा हरेक सुखदुःखमा काम लाग्ने र जनताले चाहेको जस्तो नेता आउनुपर्छ। र हाम्रो सुकुम्बासीको विषयमा हाम्रो धेरै सुकुम्बासीको समस्या छ। यहाँ सुकुम्बासी अव्यवस्थित ऐलानीको समस्या छ, हाम्रो हल भएका छैनन् र यो पनि हल हुनुपर्छ। र अब आउने चुनावमा जो निर्वाचित हुनुहुन्छ उहाँहरूले चाहिँ यो सुकुम्बासी भन्ने यसलाई चाहिँ समाधान गरेर यो अन्त्य हुनुपर्छ र अन्त्य गराउनुपर्छ। यो सुकुम्बासी भन्ने चिजै हराओस्, अन्त्य हुनुपर्छ, किनकि यो समाधान गरेर अन्त्य भयो भने राम्रो लाग्छ मलाई। र अबको मतदाता जति हामी छौँ, मतदाताले यहाँका गरिब दुखीका, पिछडिएका, दलितका, अन्य मुस्लिमका, सबैका समस्या बुझेर जो हिँड्नु भएको छ, अहिलेसम्म जनताको दुःखसुख गरेर हिँड्नु भएको छ, उहाँहरूले जित्नुपर्छ जस्तो लाग्छ मलाई।
अब म एज अ युवा भएको कारणले हैन, युवाहरूको कुराहरू गर्न चाहन्छु हैन। जस्तै चाहिँ अहिले हामी जस्ता युवाहरू यो देशमा बेरोजगारी भएर बस्नु परेको छ हैन। अनि चाहिँ बेरोजगारको समस्या हल गर्न सक्ने डाइनामिक, एजुकेटेड हैन, एकदम चाहिँ एजुकेटेड डाइनामिक लिडरहरूको हामीलाई चाहिँ आवश्यकता छ यो ठाउँमा हैन। र चाहिँ के गरिब दुखीहरूको पनि चाहिँ तपाईँको चाहिँ स्वास्थ्य, ठुला ठुला रोग लाग्दा पनि यो देशमा चाहिँ निःशुल्क उपचार हुने व्यवस्था पनि हुनुपर्दछ। र चाहिँ तपाईँको कस्तो छ भने अब गरिब दुखी युवाहरू विदेशमा गएर चाहिँ रेमिटान्स कमाउने गर्छन् हैन। कमाएको रेमिटान्सले यो देश चलिरहेको छ, त्यही रेमिटान्सले देश चलिरहेको छ। ती युवाहरू भोलि बिहान चाहिँ बिमारी भएर चाहिँ यो देशमा बस्नु पर्यो भने चन्दा घर खेत बेचेर पनि नपुग्यो भने भोलि बिहान हात फैलाएर चन्दा उठाएर चाहिँ उपचार गर्नुपर्ने स्थिति छ। त्यो स्थितिको हल कसले गर्ने त हैन भन्दाखेरि यो देशमा भिजन भएका चाहिँ नेताहरू हुनुपर्छ, एजुकेटेड पर्सन हुनुपर्छ। अहिलेसम्म हेर्दाखेरि हाम्रा चाहिँ यसै ठाउँदेखि गएका नेताहरू संसदमा गएर मजाले निदाएर बस्नुहुन्छ। अहिले चाहिँ गरिब दुखी सुकुम्बासीको घरमा नमस्ते भन्दै जानुहुन्छ, भोलि बिहान उहाँहरूले त्यही गरिब दुखीलाई चाहिँ आफ्नो चाहिँ कार्यालयमा किसानहरू, सुकुम्बासी, युवा खेलाडीहरूलाई चाहिँ सबैलाई चाहिँ समान रूपले चाहिँ हेर्छ। भोलि बिहान यो ठाउँमा चाहिँ विकासको चाहिँ लहर ल्याउँछ हैन। यहाँका चाहिँ युवाहरूले चाहिँ भोलि बिहान यसै ठाउँमा विदेश नगएर हैन, विदेशमा युवाहरूले कमाउने पैसा भनेको आजकल 20-25 हजारभन्दा खाडीमा धेरै हुँदैन स्यालेरी हैन। यहाँ हाम्रो क्षेत्र, क्षेत्र नम्बर 3 भनेको यो औद्र हैन, त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यहीँ नै अब चाहिँ एउटा चाहिँ रोजगारको व्यवस्था गराउने एउटा चाहिँ वातावरण जसले बनाउँछ हैन, त्यस्ता भिजन प्लान लिएका नेताहरूलाई चाहिँ जिताउन जरुरी छ।
आइसकेपछि पनि हामीले चाहिँ नि धेरै दुःख कष्ट भोग्दै आइयो र हामी चाहिँ नि सुकुम्बासी परिवारले हामीले चाहिँ नि मत दिएर सम्पूर्ण हाम्रा चाहिँ नि नेतागणहरूलाई चाहिँ नि हामी विजय गराएर पठाइयो र माथि गइसकेपछि हामी सुकुम्बासीको कसैले पनि केही वास्ता नगरेर हामीलाई बेवास्ता मात्रै गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले त सकभर हाम्रो चाहिँ नि राम्रो नेता हामीले चाहिँ नि छान्नुपर्छ। राम्रो नेता छानेर हामीले भोट दिइयो भने हाम्रो केही हुन्छ कि भन्ने हामीलाई आश हो। तर हामी आजसम्म यत्रो चाहिँ नि हामी यो सुकुम्बासी परिवारको मान्छे, हामी आन्दोलनमा पनि थुप्रै ठाउँ चाहिँ नि गइयो, गएर चाहिँ नि हामी आन्दोलनहरू गरियो, केन्द्रसम्म गएर पनि आन्दोलन गरियो, तर हाम्रो केही सुनाइ भएन। त्यो नभइसकेपछि हामीले चाहिँ नि के सोचेका छौँ भने यो मत हामी कस्तो ठाउँमा प्रयोग गर्दाखेरि हामीलाई ठिक होला त भन्ने कुराहरू चाहिँ नि हामीले आफ्नो मनमा चाहिँ नि राखेका छौँ। र अब चाहिँ नि हामीलाई हामी भोट दिने क्रममा हामीलाई जसले हाम्रो सुख दुःखमा हेर्छ, जसले हामीलाई राम्रो गर्छ, हामी त्यो मान्छेलाई भोट दिनको लागि हामी तयार छौँ। र हामीलाई राम्रो गर्ने व्यक्ति हाम्रो नेपालमा जन्मिन पर्यो। गरिब दुखीको एउटा हितको लागि चाहिँ नि काम गर्ने मान्छे यो चाहिँ नि हाम्रो नेपालमा जन्मिन पर्यो। र चाहिँ नि आज पूर्वदेखि पश्चिमसम्मका सुकुम्बासीहरू तपाईँको चाहिँ नि आज लालपट्टा विहीन भएर बस्नु परेको अवस्था छ। जतिवटा सरकार आए पनि, जतिवटा नेता गए पनि सुकुम्बासीको विषयमा केही सुनाइ नभएको कारणले गर्दा अब हामी सब एकजुट भएर हामीले हाम्रो चाहिँ नि हाम्रो नेता के हो भन्ने कुरा हामीले चिन्न जरुरी छ भन्ने।